हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले माघे सङ्क्रान्ति स्पेसल रेसिपी लिएर आएको छु। यहाँ मैले विभिन्न प्रकारको तरुलहरू उसिनेको छु। त्यसै गरेर यो मुरैको लड्डु पनि मैले आज बनाएर ल्याएको छु। यसलाई हामीले भुजाको लड्डु पनि भन्छौँ अनि सेतो तिलको लड्डु, त्यसै गरेर यो चाहिँ मासको दालको फुलौरा हो साथीहरू, अनि ताइचिन चामलको यो चाहिँ सेलरोटी। यो सबै परिकारहरूको रेसिपी आज तपाईहरूले यो एउटै भिडियोमा पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यहाँ मैले ताइचिन चामललाई हिजो राति नै भिजाएर राखेको छु साथीहरू। राम्ररी केलाएर धोएर अनि यसलाई भिजाएर राखेको थिएँ। अब यसलाई म सुरुमा पिस्नेछु। पिस्दाखेरि मैले चाहिँ एकैचोटि यसरी मिक्सी ग्राइन्डरमा राखेर पिस्नेछु साथीहरू। हामीले यसरी एकैचोटि सामग्रीहरू राखेर पिस्यौँ भने घिउ मजाले चामलमा लाग्छ साथीहरू। यति मैले चामल राखेको छु। अब चिनी राख्दैछु। यो चाहिँ 4 टेबल स्पुन साथीहरू, अनि 2 टेबल स्पुन मैले यहाँ घिउ पनि राख्दैछु। एकदमै चिसो छ सबै पानीहरू पनि घिउ पनि, त्यसैले मैले यहाँ थोरै तातो पानी पनि एड गर्दैछु। अब चाहिँ यसलाई म सुरुमा पिसेर ल्याउनेछु। ल, यसलाई मैले एकदमै मिहिन गरेर भने पिसेको छुइनँ, अलिकति दाना दानै राखेको छु साथीहरू। यसो गर्नाले चाहिँ हाम्रो एकदमै सेलरोटी काँडेदार बनिन्छ। यो अलिकति पातलो भएको छ। अबको पालोमा चाहिँ म पानी नराखिकन अथवा थोरै पानी राखेर पिस्नेछु। यसरी हामीले सुरुमा नै सेलरोटी बनाउँदा पानी थोरै थोरै राख्दै पिस्दै तयार गर्नुपर्छ। यो मैले पिसिसकेको छु। अलिक बाक्लो गरेर हेर्नुहोस् त। यतिको भएपछि चाहिँ अब यो दुईटा ब्यालेन्स हुन्छ। सेलरोटीको मात्रै भिडियो पनि तपाईहरूले मेरो च्यानलमा पाउनुहुनेछ। अब यो अन्तिम चामललाई पनि म थोरै पानी राखेर पिस्नेछु। यसलाई पनि हामीले अलिकति बाक्लो गरेर नै पिस्नुपर्छ। ल, यसलाई चाहिँ हेर्नुहोस् त, मैले यतिको गरेर पिसेको छु। यो चामलको चाहिँ मैले पानी नतारिकन यतिकै पानी चामल मात्रै उठाएर पिस्दैछु साथीहरू। ल, यो मैले सबै चामल पिसिसकेँ। ल हेर्नुहोस् त, यतिको बाक्लो भएको छ। अब यसलाई 1 घन्टाको लागि रेस्ट गर्न राख्नुपर्छ। त्यतिन्जेल यो चामल अझै बाक्लो हुन्छ। यो सेलरोटीमा म थोरै सुकेको नरिवल पनि राख्नेछु। त्यसैले यो करेसोमा म सबैभन्दा सानो ब्लेडबाट चाहिँ यो सुकेको नरिवललाई कोरेर निकाल्दैछु। यसरी नरिवल कोर्दाखेरि चाहिँ हामीले सानो ब्लेडबाट कोर्नुपर्छ। यति नरिवल मैले कोरेर तयार गरिसकेँ। अब यसलाई म साइडमा राख्छु। अब म तिलको लड्डु बनाउँदैछु। यसको लागि हामीले सुरुमा तिल भुट्नुपर्ने हुन्छ। यहाँ मैले कराई बसाइसकेको छु। तिल चाहिँ मैले सेतो तिल लिएको छु साथीहरू। 200 ग्राम यो तिललाई मैले राम्ररी केलाएर धोएर लिएको साथीहरू। अब यसलाई हामीले रातो भइन्जेलसम्म भुट्नुपर्छ। तिललाई हामीले भुट्दा मिडियम फ्लेममा यसरी लगातार चलाइराख्नुपर्छ, अनि मात्र तिल डढ्दैन, सबैतिर राम्ररी भुटिन्छ। यसरी भुटिएको तिलको लड्डु एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त, यो तिल चाहिँ अब राम्ररी भुटिसकेको छ। यसको कलर हेर्नुहोस् त, एकदमै राम्रोसँग चेन्ज भइसकेको छ। यसलाई अब एउटा प्लेटमा खनाएर यही तातो कराईमा 1 टिस्पुन मैले यहाँ घिउ राख्दैछु। अनि यो लड्डु बनाउनको लागि चाहिँ मैले प्याकेटवाला सक्खर लिएको छु। हेर्नुहोस् त, यो चाहिँ ठुलो ठुलो यत्रो यत्रो साइजमा छ। यसलाई चाहिँ मैले चपिङ बोर्डमा राखेर छुरीले सानो सानो गरेर काटेर लिएको छु। ल हेर्नुहोस् त, यो 200 ग्राम मैले सक्खर लिएको छु। यसरी काटेर लिँदाखेरि चाहिँ सक्खर तलतिर डढ्दैन, मजाले मेल्ट हुन्छ। अब यो हल्का घिउ मेल्ट भएपछि यसमा हामीले यो सक्खर राखिदिनुपर्छ। अब हामीले लो फ्लेममा नै यसलाई बिस्तारै बिस्तारै यसरी चलाउँदै पकायौँ भने पनि सक्खर मजाले मेल्ट हुन्छ, तर डढ्दैन साथीहरू। यसरी लड्डु बनाउँदा कहिलेकाहीँ एकदमै नरम, कहिलेकाहीँ चाहिँ एकदमै कडा बन्छ। तर एकदमै पर्फेक्ट लड्डु बनाउनको लागि हामीले गुडलाई कसरी चेक गर्ने भन्दाखेरि एउटा भाँडामा थोरै चिसो पानी लिनुपर्छ अनि यहाँ हामीले थोरै पाकेको गुडलाई राखिदिनुपर्छ। यो चाहिँ अब पानीमा बिलेन भने र हातले हामीले यसरी यसलाई एक ठाउँ गर्दाखेरि मजाले यो सिसाको जस्तो भएर हेर्नुहोस् त एकदमै सफ्ट छ अनि एक ठाउँ हामीले यसलाई बल बनाउन सक्छौँ। यस्तो भयो भने चाहिँ यो सक्खर पाकेर एकदमै रेडी भएको छ भनेर हामीले बुझ्नुपर्छ। अब चाहिँ यसमा हामीले यो तिललाई बिस्तारै बिस्तारै राखिदिनुपर्छ। यो सबै तिललाई अब यो गुडसँग एकदमै राम्रोसँग मिलाउनुपर्छ।
पाकेको गुडको हल्का कलर पनि चेन्ज हुन्छ अनि यसबाट मजाले बबल्सहरू पनि निस्किन थाल्छ। यसरी पनि हामीले जानकारी पाउन सक्छौँ कि गुड एकदमै राम्रोसँग तयार भइसक्यो भनेर। ल अब यसरी तिल र गुडलाई राम्ररी मिक्स गरिसकेपछि ग्यासबाट हामीले निकालेर यसलाई तातो तातो नै लड्डु बनाउनुपर्छ। लड्डु बनाउन पहिला हामीले थोरै चिसो पानी लिनुपर्छ, यहाँ हेर्नुहोस् त। अनि हातमा थोरै भिजाउनुपर्छ र कत्रो लड्डु बनाउने त्यही अनुसारले हामीले तिललाई हातमा यसरी लिनुपर्छ अनि लड्डु बनाउँदै यसरी घुमाएर मैले चाहिँ यत्रो यत्रो साइजमा बनाएको छु। हेर्नुहोस् त, हामीले यसलाई सेलाउन हुँदैन, तातो तातो नै हामीले यसको लड्डु बनाउनुपर्छ। ल हेर्नुहोस् त, यो मैले अर्को पनि बनाइसकेँ। यसरी नै हामीले सबै तिलहरूलाई तातो तातो नै लड्डु बनाएर भ्याउनुपर्छ। यहाँ मैले 200 ग्राम सक्खरमा 200 ग्राम तिल नै राखेर लड्डु बनाउँदैछु साथीहरू। हामीले तिललाई चाहिँ एकदमै राम्रोसँग भुट्नुपर्छ, नडढाइकन, अनि मात्र हाम्रो यो लड्डु एकदमै टेस्टी हुन्छ खाँदाखेरि। ल हेर्नुहोस् त, मैले सबै तिलको लड्डुहरू बनाएर तयार गरिसकेँ। ल हेर्नुहोस् त, धेरै सानो साइज पनि बनाएको छुइनँ मैले, यत्रो साइज छ हेर्नुहोस् त, यत्रो यत्रो साइज छ। यसरी हामीले एकदमै राम्रोसँग घरमै तिलको लड्डु बनाउन सक्छौँ। अब यही भाँडालाई मैले सफा गरेर भुजाको लड्डु अथवा मुरैको लड्डु बनाउन गइरहेको छु। यसको लागि मैले एक कचौरा सक्खरलाई त्यसरी नै मैले सानो सानो गरेर काटेको छु। यही कचौराको 3 कचौरा मैले यहाँ मुरै राख्दैछु साथीहरू। मुरै ओसिएको छ भने चाहिँ सुरुमा हामीले यसलाई भुटेर निकाल्नुपर्छ। अब मैले यसमा 1 टिस्पुन घिउ राख्दैछु। घिउ हल्का मेल्ट भएपछि अब यसमा हामीले यो सक्खरलाई राखिदिनुपर्छ। सक्खरलाई चाहिँ हामीले यसरी सानो सानो गरेर काट्यौँ भने चाहिँ यो मजाले मेल्ट हुन्छ, डढ्दैन साथीहरू। ल हेर्नुहोस् त, अघिकै तरिकाले हामीले यो सक्खरलाई चेक गर्नुपर्छ रेडी भयो कि भएन। यसबाट मजाले अब बबल्स पनि आउन थालिसक्यो अनि हेर्नुहोस् त कलर पनि चेन्ज भइसक्यो। यो स्टेजमा चाहिँ अब हामीले यो मुरैलाई राखिदिनुपर्छ। यो मुरै चाहिँ मैले भर्खर प्याकेटबाट खोलेको भएर एकदमै कुरुम कुरुम छ। त्यसैले मुरै कहिलेकाहीँ ओसिएको छ भने सुरुमा हामीले कराईमा मुरैलाई एकछिनसम्म भुटेर निकाल्नुपर्छ। अब यो मुरै र हामीले गुडलाई मजाले यसरी मिक्स गर्नुपर्छ। ल हेर्नुहोस् त, पल्टाइ पल्टाइ यसलाई यसरी मजाले मिक्स गरिसकेपछि अब चाहिँ हामीले ग्यासको फ्लेम अफ गरेर थोरै हातमा पानी राखेर तातो तातो नै यसको लड्डु बनाउनुपर्छ। यसरी मुरै लिएपछि हामीले दुई हातको सहायताले यसरी प्रेस गर्दै डल्लो डल्लो आकार दिनुपर्छ। हेर्नुहोस् त, यो पनि अब बनेर तयार भइसक्यो। यसरी हामीले लड्डु बनाउँदाखेरि तातो तातो नै बनाउनुपर्छ। यो तातो तातो छ अनि मेरो हातमा पोली पनि रहेको छ र पनि हामीले अलिअलि पोलेको चाहिँ सहनुपर्छ। ल हेर्नुहोस् त, यो पनि अब बनेर तयार भइसक्यो। यो सेलाउन थालेपछि डल्लो हुँदैन, त्यसैले हामीले तातो तातो नै यसलाई बनाउनुपर्छ। यसरी मैले सबै भुजाको पनि लड्डु बनाएर तयार गरिसकेँ। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग यसरी हामीले घरमै भुजाको पनि लड्डु बनाउन सक्छौँ साथीहरू। अब यो अर्को रेसिपी मासको दालको फुलौरा साथीहरू। यसलाई मैले एक कचौरा मासको दाल राति नै भिजाएर राखेको थिएँ। अब यसको हामीले बोक्रालाई छानेर अलग गर्नुपर्ने हुन्छ। धेरै पानी राखेर हामीले हल्का हल्का हातले यसरी हल्लाउँदै माथि माथिको भागलाई हामीले बगायौँ भने यसको माथि माथिको भागहरू तैरिएर यो खोस्टाहरू चाहिँ सबै निस्किन्छ। ल हेर्नुहोस् त, लगभग सबै बोक्राहरू चाहिँ मैले छानेर फालिसकेँ। अब चाहिँ यसलाई हामीले हल्का खस्रो गरेर पिस्नुपर्ने हुन्छ। यहाँ मैले सबै यो मिक्सी जारमा राखिसकेँ अनि थोरै पानी राख्दैछु। यसलाई हामीले धेरै मिहिन गरेर भने पिस्नु हुँदैन, हल्का खस्रो खस्रो गरेर नै पिस्नुपर्छ। यसको फुलौरा एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त, यसलाई मैले पिसेर अब एउटा कचौरामा यसरी खनाउँदैछु।
अब यसमा हामीले केही मसलाहरू एड गर्नुपर्ने हुन्छ। यहाँ मैले नपिसेको जिरा राख्दैछु 1/3 टी स्पुन। त्यसै गरेर यो ज्वानो पनि त्यति नै लिएको छु। ज्वानोलाई चाहिँ हामीले हातमा थोरै माडेर राख्नुपर्छ। Half tea spoon red chilli powder अनि थोरै बेसार अनि थोरै चिल्ली फ्लेक्स पनि राखेर स्वाद अनुसार हामीले नुन पनि राख्नुपर्छ। यहाँ चाहिँ मैले धनियाँ, प्याज, हरियो प्याज अनि हरियो खोर्सानी अनि सानो मैले अदुवालाई पनि सानो सानो गरेर चप गरेर राख्दैछु। अब यो सबैलाई हामीले मजाले मिक्स गर्नुपर्छ। मैले यसलाई एकदमै राम्रोसँग मिक्स गरिसकेँ। अब यसलाई हामीले पकाउनभन्दा अघि एक पिन्च हामीले बेकिङ सोडा पनि राखिदिनुपर्छ अनि यसलाई पनि फेरि एकचोटि एकदमै मजाले मिक्स गरिदिनुपर्छ अनि हामीले यसलाई पकाउन सुरु गर्नुपर्छ। यसको लागि मैले कराई बसाइसकेँ अनि थोरै तेल पनि यहाँ राखिसकेँ। यो चाहिँ मैले सनफ्लावर ओइल राखेको छु साथीहरू। हल्का यो तातिएपछि अब हामीले यो ब्याटरलाई थोरै थोरै गर्दै चम्चाले राखिदिनुपर्छ। हामीले यसलाई फ्राई गर्दा पनि हाई फ्लेम चाहिँ गर्नु हुँदैन साथीहरू, लो टु मिडियम फ्लेममा नै यसलाई हामीले तल्दै निकाल्नुपर्छ। एकाअर्कामा नटाँस्दै यसलाई हामीले थोरै थोरै फरक गरेर यसरी राख्नुपर्छ अनि एकातिर हल्का पाकेपछि यसलाई बिस्तारै यसरी पल्टाइदिनुपर्छ। दुवैतिर हामीले यसरी बिस्तारै बिस्तारै पल्टाउँदै पकाउनुपर्छ। दुवैतिर यसरी हामीले बिस्तारै बिस्तारै पल्टाउँदै फ्राई गरेपछि अब चाहिँ हाम्रो यो मासको फुलौरा पाकेर तयार हुन्छ। यसरी पकाउँदाखेरि चाहिँ भित्रैसम्म मजाले पाक्छ। ल हेर्नुहोस् त, यसको कलर पनि चेन्ज भइसकेको छ। अब चाहिँ हामीले यसलाई एउटा प्लेटमा निकाल्नुपर्छ। यसै गरेर सबै फुलौराहरूलाई थोरै थोरै राख्दै पकाउँदै निकाल्नुपर्छ। फाफरको फुलौरा पनि हामीले यसरी नै बनाउन सक्छौँ साथीहरू। यो नयाँ मासको दालको फुलौरा असाध्यै मिठो हुन्छ साथीहरू। यसरी मैले सबै मासको फुलौरा बनाएर तयार गरिसकेँ। ल हेर्नुहोस् त। अब चाहिँ म सेलरोटी बनाउँदैछु। यसलाई हामीले रेस्ट गर्न राखेको झन्डै 1 घन्टा 30 मिनट जति नै भइसकेको छ। यो धेरै बाक्लो भइसकेको छ, हेर्नुहोस् त। अब यसमा हामीले 2 पिन्च बेकिङ सोडा पनि एड गर्नुपर्छ। यसलाई पनि अब राम्ररी मिक्स गरिदिनुपर्छ। हामीले यो कुरो ध्यान दिनुपर्छ साथीहरू, बेकिङ सोडा चाहिँ जहिले पनि रोटी पकाउने बेलामा मात्रै एड गर्नुपर्छ। अनि यसलाई एकचोटि मजाले फिटेपछि पकाउन सुरु गर्नुपर्छ। यहाँ म यो कोरेर राखेको नरिवल पनि राख्दैछु। हेर्नुहोस् त, यति छ। यो सबै मैले यो नरिवल यहाँ राख्दैछु। यो नरिवल चाहिँ अप्सनल हो साथीहरू, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। यसलाई पनि अब यसरी राम्ररी चलाइदिनुपर्छ। त्यसै गरेर यहाँ मैले अलैँचीको धुलो पनि राख्दैछु हाफ टी स्पुन। यसले चाहिँ सेलरोटीमा एकदमै मिठो बास्ना आउँछ साथीहरू। अब यसलाई पनि राम्ररी एकचोटि चलाइदिनुपर्छ। अब चाहिँ यसलाई हामीले पकाउनुपर्छ। यसको लागि मैले कोकको बोतल काटेर तयार गरेको छु। हेर्नुहोस् त, यसबाट चाहिँ हामीले सेलरोटी घुमाउन एकदमै सजिलो हुन्छ। यहाँ मैले सेलरोटी पकाउने प्यान तताइसकेको छु। अब मैले यसमा सनफ्लावर ओइल राख्दैछु। अब यो तेल तातियो कि तातिएन भनेर चेक गर्नको लागि थोरै हामीले यसरी ब्याटर राखेर हेर्नुपर्छ। यो अलिकति छरिँदैछ, यसको मतलब यो अलिकति राम्रोसँग तातिएको छैन। अझै एकछिनसम्म यो तेललाई तातिन दिएपछि ब्याटरलाई फेरि एकचोटि मजाले चलाएर हामीले कोनमा भर्नुपर्छ। यसरी कोनमा भर्दाखेरि हामीले तलतिर कोनलाई चाहिँ दुईवटा औँलाको सहायताले बन्द गर्नुपर्छ। ब्याटर हामीले साह्रै धेरै भने भर्नु पर्दैन। हेर्नुहोस् त, यसरी दुईवटा औँलाले यसरी बन्द गरेपछि अब चाहिँ हामीले तेलमा यसरी राख्नुपर्छ। बिस्तारै हामीले यसलाई घुमाएपछि फेरि यहाँ आइपुगेपछि दुईवटा औँलाले बन्द गरेर निकाल्नुपर्छ। एकछिनसम्म रोटीलाई पाक्न दिनुपर्छ अनि मात्र हामीले यसलाई बिस्तारै बिस्तारै यसरी चलाउँदै पल्टाउनुपर्छ। मिडियम टु हाई फ्लेममा हामीले यसलाई पकाउनुपर्छ। दुईतिर नै हामीले बिस्तारै बिस्तारै यसलाई पाक्न दिँदै पल्टाउँदै पकाउनुपर्छ। यसरी सेलरोटीको दुवैतिर अनि भित्रतिर पनि मजाले पाक्छ। अब हेर्नुहोस् त, यसरी सेलरोटीको कलर पनि मजाले चेन्ज भइसकेको छ। अब चाहिँ यसलाई निकालेर हामीले एकछिनसम्म तेललाई तार्नुपर्छ।
अनि पेपर ओछ्याएर त्यो माथि हामीले यसरी सेलरोटीलाई राखिदिनुपर्छ। ल हेर्नुहोस् त, फेरि एकचोटि नअत्तालिकन हामीले यसरी बिस्तारै घुमाउनुपर्छ अनि ठ्याक्कै यहाँ आएपछि दुई औँलाले फेरि यसलाई बन्द गरेर निकाल्नुपर्छ। यसरी हामीले सेलरोटी बनाउँदा ब्याटर कतिको थिक हुनुपर्छ त्यो कुरोलाई ध्यान दिनुपर्छ। अनि पकाउँदाखेरि हामीले दुवैतिर मजाले फर्काइ फर्काइ पकाउनुपर्छ। यसरी अर्को सेलरोटी पनि यहाँ पाकेर तयार भइसक्यो। यसरी हामीले माघे सङ्क्रान्तिमा होस् या कुनै पनि चाडपर्वमा सजिलैसँग घरमा सेलरोटी बनाउन सक्छौँ। सानो सानो कुरोहरूलाई पनि ध्यानमा राखेर बनायौँ भने हामीले पहिलोचोटि नै एकदमै राम्रोसँग सेलरोटी बनाएर तयार गर्न सक्छौँ। ल हेर्नुहोस् त, अब यो 3वटा सेलरोटी बनेर तयार भइसक्यो। पिठो मुछ्दा हामीले हातैले पनि मजाले मुछेर बनाउन सक्छौँ साथीहरू, अथवा मैले जस्तो छिटो मिठो तरिकाले पनि बनाउन सक्छौँ। ल हेर्नुहोस् त, यसरी सबै सेल पनि अब बनेर तयार भइसक्यो। अब माघे सङ्क्रान्तिको लागि हामीले यहाँ तरुल पनि उसिन्नुपर्ने हुन्छ। यहाँ मैले 2वटा आलु अनि यो सुटुनी, यो चाहिँ घर तरुल, हेर्नुहोस् त, यो चाहिँ घर तरुल अनि यो चाहिँ पिँडालु हो, सेतो पिँडालु। यसरी हामीले आफूलाई मनपर्ने तरुलहरू राखेर उसिन्नु सक्छौँ। यहाँ मैले 1 टिस्पुन नुन राखेर थोरै पानी राखेको छु अनि 3 सिटी लगाएर सबै ग्यास आफै जानको लागि छोडिदिएँ। ल हेर्नुहोस् त, अब यो पाके कि पाकेन राम्ररी चेक गर्नको लागि हामीले यसरी छुरीको सहायताले तलतिर चाहिँ मैले घर तरुल राखेको छु ठुलो ठुलो साइजको, त्यही लागि हेर्नुहोस् त, यो एकदमै राम्रोसँग पाकिसकेको छ। अब यसलाई म एउटा छान्नीमा राखेर छान्नेछु। हामीले तरुल उसिन्दाखेरि चाहिँ थोरै पानीमा उसिन्नुपर्छ साथीहरू। यसो गर्नाले चाहिँ तरुल सुक्खा एकदमै राम्रो बनिन्छ। ल हेर्नुहोस् त, यसमा पानी एकदमै थोरै मात्रै बाँचेको छ, यति मात्रै छ, हेर्नुहोस् त, यति मात्रै छ पानी। अब चाहिँ म यसलाई एकछिन सेलाएर ताछेर ल्याउनेछु। ल हेर्नुहोस् त, यसरी मैले यो तरुल पनि ताछेर तयार गरिसकेँ। यहाँ मैले विभिन्न प्रकारको तरुल अनि यो चाहिँ हो मुरै अथवा भुजाको लड्डु, त्यसै गरेर यो चाहिँ तिलको लड्डु अनि यो चाहिँ मासुको दालको फुलौरा पनि बनाएर तयार गरिसकेको छु। त्यसै गरेर यो चाहिँ ताइचिन चामलको सेलरोटी। यसरी हामीले माघे सङ्क्रान्तिको दिन विभिन्न परिकारहरू बनाएर खान सक्छौँ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रो राम्रो रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। साथै आफ्नो साथीहरूलाई सेयर गर्न पनि नबिर्सिनुहोला। माघे सङ्क्रान्तिको विशेष परिकार यस भिडियो हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। माघे सङ्क्रान्ति 2081 सालको सम्पूर्णमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना। Happy cooking.